हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel the Kamala Sai. आज म हजुरहरूको लागि निकै इम्पोर्टेन्स म्याटरहरू ल्याएर आएको छु। प्लिज भिडियोलाई एन्डसम्म हेर्नुहोला। म भने तपाईँको माझमा अब यी महत्त्वपूर्ण कुराहरू राख्छु। जस्तो आज मैले डिस्कस गर्ने विषय भनेको फर्स्ट एड एन्ड इमर्जेन्सी केयरको बारेमा हो। अब यसमा प्राथमिक उपचार भन्नु बित्तिकै हामीले कसरी गर्ने, कति बेला गर्ने भन्ने कुराहरू पर्दछ। जस्तो घटनास्थलमै कुनै पनि व्यक्ति दुर्घटनामा परेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ एउटा आफूले एउटा डोमेस्टिक जुन एउटा सामानहरू युज गरेर गरिने कार्य चाहिँ प्राथमिक उपचार हो भन्छु मैले। र अर्को कुरा, प्राथमिक उपचार गर्ने क्रममा चाहिँ धेरै कुराहरूलाई ख्याल गर्नुपर्छ। सबैभन्दा पहिले आफू सेफ छु कि छैन भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। र अर्को कुरा, अनि बिरामीलाई पनि हेर्दै गर्दाखेरि सबैभन्दा बढी बिरामीको चाहिँ कहाँनिर चाहिँ उसको चोटपटक बढी लागेको छ। जस्तो मेन पार्ट्स भनेको हाम्रो चाहिँ हेड हो। जब हामीले हेडको कतै न कतैबाट ब्लडहरू चाहिँ एकदम बगिरहेको छ भने त्यो समस्यालाई हामीले हल गर्नुपर्छ। त्यसलाई ब्यान्डेज गरेर चाहिँ ब्लडहरू बग्न दिनु हुँदैन, त्यो एकदमै महत्त्वपूर्ण पार्ट्स हो। त्यसैपछि हाम्रो चाहिँ माथिबाट चाहिँ सबै माथिबाट हुँदै तलतिर सबै सबै पार्ट्सहरूलाई चाहिँ हामीहरू होल बडीलाई हामीले चेकिङ गर्नुपर्ने हुन्छ। चेक गर्दै लैजाँदाखेरि जहाँ अलिकति धेरै हामीलाई चाहिँ एउटा ह्याम्पर हुन्छ त्यस्ता कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। र सँगसँगै अब यो जस्तो अब अब्जेक्टिभ अफ फर्स्ट एड भनौँ न है, अब जस्तो फर्स्ट एडका चाहिँ एउटा महत्त्व के अरे उद्देश्यहरू है, एउटा चाहिँ प्राथमिक उपचारका उद्देश्यहरू किन गरिन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले सबैभन्दा बढी उ गर्नुको लागि टु सेभ लाइफ हैन, जीवनलाई सुरक्षित गर्नको लागि। अनि त्यसै गरी हामीले अर्को नम्बरमा ख्याल गर्नुपर्ने कुरा के रहन्छ भने टु इजी the pain हैन, दुखाइलाई चाहिँ आराममा बदल्नको लागि यो गरिन्छ। र त्यसै गरी हामीले अर्को नम्बरमा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने टु अभोइड फर्दर इन्जुरीको कुराहरूको आउँछ, जस्तो दुखाइलाई कम गर्नुको लागि हैन। अब त्यसै गरी हामी चाहिँ अब चिकित्सकलाई उपचारत गर्नुको लागि रेडी हुनुपर्छ भन्ने कुराहरू छ चौथो नम्बरमा। जस्तो त्यसलाई जस्तो प्रिपेयर हैन, प्रिपेयर फर ट्रिटमेन्ट मेडिसिनको लागि चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। र त्यो अनि 5 नम्बरमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने हामीले 5 नम्बरमा ख्याल गर्नुपर्ने टु असिस्टेन्ट the doctor, हामीले चाहिँ डक्टरलाई चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। यति कुराहरूलाई यो कुराहरूले गर्दाखेरि यसका उद्देश्य हुन्। जस्तो यो प्राथमिक उपचारको चाहिँ उद्देश्यहरू, यी उद्देश्यहरूले यी चाहिँ प्राथमिक उपचारका उद्देश्यहरू हुन्। र अर्को कुरा म हजुरलाई यसैबाट इन्फर्मेसन गराउँछु कि जस्तो भिडियोहरू म एकदमै सटिक राखिरहेको हुन्छु, because तपाईँलाई अलिकति सिक्नको लागि चाहिँ एकदमै इजी होस् भनेर हैन। कहिले कसो चाहिँ समटाइम बोर, हामी चाहिँ एउटा बुकहरू त स्टडी गरेकै हुन्छौँ, तर स्टडी गर्ने क्रममा पनि कहिले आफ्नो माइन्डहरू जति बेला हामी चाहिँ आफ्नो we can feel bore mind हैन, जति बेला आफूले चाहिँ आफ्नो माइन्डलाई चाहिँ बोर ठानिरहेका थियौँ, so that time we watch mobile video हैन। सो मैले त्यसरी नै भिडियो बनाएको छु। र अर्को कुरा म हजुरहरूलाई मेमोराइज यो कुराहरू पनि गराइदिन्छु कि म पनि आफू जब we can feel हैन, we can feel bore, so that time I watch mobile our important tips. So मैले हजुरहरूलाई पनि यो कुराहरू बताएँ। र अर्को कुरा, अहिलेसम्म पनि तपाईँले यो भिडियोलाई लाइक, गर्नुभएको छैन भने लाइक गर्नुहोला र फर्स्ट डे मात्रै तपाईले मेरो च्यानल अथवा the Kamala Shahi YouTube च्यानलबाट भिडियो हेरिराख्नु भएको छ भने प्लिज the Kamala Shahi YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला, because तपाईकोमा यस्तै इम्पोर्टेन्ट नोटिफिकेसन आउनेछन्। Thank you for watching my video.